म गृहमन्त्रीलाई एउटा अनुरोध के गर्न चाहन्छु भने कुनै पनि जेनजीलाई तपाईँले समात्ने निर्देशन दिनुभयो, तपाईँ 2 दिन पनि पदमा बस्ने तपाईँ योग्यको छैन। किन भन्दाखेरि यो जेनजीहरूको बलिदानद्वारा, जेनजीहरूकै अनि के अरे जुन कार्यद्वारा नै तपाईँ गृहमन्त्री हुनुभएको छ भने अब तपाईँले तुरुन्त रूपमा यो घोषणा गर्नु चाहिँ कुनै पनि जेनजीलाई समातेर जेल हाल्न पाइँदैन भनेर चाहिँ तपाईँले त्यो घोषणा गर्नुहोस् भनेर म अनुरोध गर्न चाहन्छु।
पक्राउ परिरहेछन्। एमाले नेता महेश बस्नेतले जेनजीलाई चाहिँ आतङ्ककारी भनेका छन् कि
होइन, आतङ्ककारी त आजभन्दा पनि प्रचण्डले त आतङ्ककारी घोषणा गरेर राष्ट्रिय अन्तर्राष्ट्रिय रूपले प्रचण्ड त आतङ्ककारी भनेकै नै थिए त। अनि त्यति बेला चाहिँ आतङ्ककारी भनेर आतङ्ककारी हुन्छ त? कुनै व्यक्ति असुन्दर व्यक्तिले आतङ्ककारी घोषणा गरेर हुन्छ त? हुँदैन नि त।
जेनजीलाई थ्रेट आइरहेछ, धम्की आइरहेछ, पक्राउ परिरहेछन्।
हो, यही थ्रेट आइरहेछ, यसको विरुद्धमा लड्नको निम्ति म सम्पूर्ण नेपालभरिका जेनजीहरूलाई पनि के अनुरोध छ, तपाईँहरू युनाइटेड हुनुहोस्। तपाईँहरू युनाइटेड भएन भनेदेखि अब तपाईँ सिधाउन सक्छ।
अनि केपी ओलीलाई 10,000 एमाले कार्यकर्तालाई स्वागत गर्ने कार्यक्रम हुन आँटेको छ।
केपी अहिलेसम्म बाहिर आफ्नो मुख देखाउन सकेको छैन। 10,000 देखाओस् कि 20,000 देखाओस् त्यो मतलब गरिनु भएन। तर यी सब थोकको जिम्मेवारी केपी ओलीको सरकारले लिनुपर्छ र यदि कारवाही गर्ने हो भनेदेखि केपी ओलीको सरकारलाई कारवाही गर्नुपर्छ भनेर म भन्न चाहन्छु,
केपी ओलीमाथि यहाँ बानेश्वरमा उजुरी पनि परेको थियो, केपी ओलीमाथि कारवाही होला त भने।
हुनुपर्छ। अब जेनजीहरूले यति जेनजीहरूको माग अनुसार यति सरकार गठन भएको हो र साथै त्यो अनुसार नै काम हुने हो भनेदेखि परिवर्तन र जुन अनमोल परिवर्तन आउने नै हो भनेदेखि यो भ्रष्टाचार नेताहरू, घुसखोरी कर्मचारीहरू सबलाई जेल हाल्नुपर्छ। यो नभएसम्म नेपालले काँचुली फेर्न सकिँदैन।
अर्को एउटा पुस्तान्तरणको कुरा पनि आएको छ। अब शेरबहादुर देउवा, प्रचण्डहरू केपी ओलीले चाहिँ राजीनामा दिनुपर्छ, युवा पुस्तालाई आउन दिनुपर्छ भनिरहेछन्, त्यो सम्भव छ?
हजुर, होइन, यो सम्भव छ। यो सबैजना मान्छेको सोच विचारमा भर पर्ने होइन। यो सिद्धान्त व्यवस्था भने कसले क्रिएट गरेन, मान्छेले गरेको हो नि त, होइन?
अनि केपी ओलीको विकल्प छैन भनिरहेछन् एमालेमा,
त्यो कुरा भनेको कतिले उहाँहरूको पार्टीको हिसाबले त्यो गरिनु होला, तर पार्टी विरोध होइन, पार्टीको विरोधमा त्यो भइरहेको छ त।
केपी ओलीको विरोध नगर्नु है भनिरहेछन्।
के अरे यो माओवादी केन्द्रमा प्रचण्डको विरुद्धमा जनार्दनले राजीनामा मागि नै सकेको छ। त्यही कारणले गर्दा यो एउटा रिभाइभल भन्छ इङ्ग्लिसमा चाहिँ, यो जागृति भन्ने एउटा शब्द छ, यो एउटा राजनीतिक क्षेत्रको एउटा जागृति कुराहरू पनि हो। त्यही कारणले यसलाई चाहिँ पुरानोहरूले मैले देखेको पनि बुढो भइन्जेलसम्म हिँड्न नसकिन्जेलसम्म काम गर्नुभन्दा युवाहरूले काम गर्नु दियो भने देशले काँचुली फेर्न सक्छ र परिवर्तन हुन सक्छ। यो कुरा त सत्य हो र त्यो हुनु पनि पर्छ भनेर भन्न चाहन्छु म चाहिँ।
दर्शकबिन, यति बेला हाम्रो सामु सामाजिक अभियन्ता एलिजर तामाङजी हुनुहुन्छ। देशको समसामयिक विषयमा कुराकानी गर्दैछौँ। आज मात्रै एउटा समाचार आएको छ, सुदन गुरुङले आक्रमणको प्रयास भयो भन्ने समाचार आइरहेछ, यो सत्य हो?
हजुर,
कतिपय सुदन गुरुङले स्टन्ट गरे कि भनिरहेछन्, मन्त्री पद पड्काउनलाई स्टन्ट गरे कि भन्ने आरोप लगाइरहेछन्।
होइन, यो कुरो मैले नै सामाजिक सञ्जालमा देखेको कुरा हो। केही न्युजहरूले पोस्ट पनि गरेको छ, आधिकारिक न्युजहरूले। यो के हो भन्ने कुरा उहाँहरूले जानुन्। तर आक्रमण भयो, तर सुदन गुरुङमाथि चाहिँ अलिकति आक्रोशित ग्रुपहरू चाहिँ धेरै देख्छु म। किन देख्दैछु भन्दाखेरि चाहिँ उहाँ सुरुमा इन फ्रन्टमा जुन आन्दोलन सुरु भएको थियो जेनजी ग्रुपले, पुस्ताले, अनि सुन्नुहोस्, होइन, त्यति
सुदन गुरुङले म लिडर होइन भनेको थिएँ, म आयोजक होइन भनेको छन्, म त भोलिन्टियर हो भनेको थिएँ सुदन गुरुङले।
बेलाको समयमा उहाँले दिएको अभिव्यक्ति र त्यसपछि अहिले उहाँले लिएको इनिसिएटिभको कारणले गर्दा केही विवादमा आएको छ। त्यही कारणले गर्दा यसमा यही नै हो भनेर हामीले भन्न सकिँदैन। विवादमा भएको व्यक्ति भएको कारणले गर्दा कुनै एउटा ग्रुपले उहाँले पछ्यायो भन्ने कुरा छ, आक्रमण गर्यो भन्ने छैन, पछ्याउँदैछ, एउटा बाइक एउटा गाडीले पछ्याइरहेको छ भन्ने कुरा उहाँले बोल्नु भएको छ। यो कुरा सत्य हुनु नै सक्छ।
किन विभिन्न आरोप लागेका छन् सुदन गुरुङमाथि? कतिपय त भारतीय हो, दार्जिलिङको हो सुदन गुरुङ पनि भन्न भ्यायो होइन?
त्यो मलाई पनि पहिला कन्फ्युजन थियो, सुदन गुरुङ भनेर एउटा केही सामाजिक सञ्जालमा पोस्ट गरेको देख्दैखेरि, बुझ्दै गर्दाखेरि, अब हेर्दाखेरि अनुहार पनि मिल्ने, जात र थर पनि मिल्ने देख्दाखेरि चाहिँ त्यो कुराहरू उ गरेको थियो। र भारतीय समाचारले पनि धेरै जस्तो सुदन गुरुङ भनेर चाहिँ ठक्क लगाएर उ गराउँदै गर्दाखेरि इन्डिया दार्जिलिङ पनि हुनुहुँदो रहेछ, त्यसमा पनि म कन्फ्युज थिएँ। तर वास्तवमा उहाँ गोर्खाको रहेछ भन्ने वास्तविकता चाहिँ खुलिसकेको छ।
सुदन गुरुङ नेपालकै हुन्
म नेपाली नै हो अहिले चाहिँ।
त। सुदन गुरुङको संस्था जुन हामी नेपाल भन्ने छ नि, त्यसले चाहिँ बाहिरबाट सहयोग लियो होइन, एनजिओ चाहिँ बाहिरबाट फन्डेड हो, यो बाहिरको इसारामा चलिरहेको छ सुदन गुरुङ भन्ने आरोप पनि छ।
हजुर हजुर, कुनै पनि एनजिओ नेपाल फन्डेड गरेर चलाएको एनजिओ छैन, एनजिओ आइएनजिओ छैन, सत्य कुरो हो। केही हदसम्ममा नेपालीले सहायता गरेर गरिरहनु भएको छ सामाजिक कार्यहरू, तर अहिलेसम्मको यो दर्द भएर चलाउने एनजिओ आइएनजिओ भनेको चाहिँ बाहिर फन्ड के अरे नै रेज गरेर चलाउने संस्थाहरू नै हो। त्यही कारणले गर्दा यो कुरो त सबैले भन्न देखिएको कुरा, भनिरहेको कुरा, यो नौलो कुरो हो जस्तो मलाई लाग्दैन खास चाहिँ यो।
सुदन गुरुङले किन मन्त्री बनाइएन भन्नुहोस् त? यत्रो युवाहरूले आन्दोलन गरे, जेनजीहरूले बलिदानी दिए, हेर्नुहोस् त, 70 भन्दा धेरैको ज्यान गयो होइन।
हजुर हजुर, तर यस्तो छ, यो आन्दोलन मन्दिर बन्नको निम्ति भएको आन्दोलन पनि देखिँदैन सत्य कुरो। यो एउटा जेन्जी भनेको चाहिँ एउटा के अरे यो उमेर एजको जुन माग हो, खास चाहिँ यसरी हेर्दाखेरि 13 वर्षदेखि 28 वर्ष उमेरका यो एउटा पुस्ताले चाहिँ गरेको कुरा हो।
अनि केपी ओली मन पराउन फाल्या होइन र भने
तर एउटा कुरा के हो भनेदेखि चाहिँ मन्त्री बन्छु, यो मान्छे जेन्जीहरू चाहिँ ऊ गर्छु, के मन्त्रालयमा गएर देश चलाउँछु, शासन गर्छु भनेर चाहिँ उहाँहरूले बोल्छन्। पहिलो सुरुमा एकजना के भने सुने भ्रष्टाचार पऱ्यो, त्यो भ्रष्टाचारको विरुद्धमा उठाएको आवाजहरू हो।
भ्रष्टाचार बढ्यो भनेर
पहिलो सुरुमा एकजना के अरे युवक जेन्जी आएर चाहिँ मिडियामा उहाँले दुईवटा कुरा मात्रै उहाँले चाहिँ एकदम उजागर गरिरहेको थियो।
मिराज ढुङ्गाना
एउटा चाहिँ उहाँले के भन्नुभएको थियो भनेदेखि चाहिँ हामी यो करप्सन छ, यो करप्सनलाई उ गराउनुपर्छ। अर्को चाहिँ यो जुन व्यवस्थाको कुरा पनि गरिरहनु भयो, त्यो चाहिँ अनि विघटन हुनुपर्छ, यसको चाहिँ हाम्रो दुईवटा माग हो भनेको थियो।
प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हुनु पर्यो।
तर तर एउटा कुरो चाहिँ भयो, तर एउटा कुरो भएको छैन क्या सत्य कुरो। अहिले त्यही कारण देश एकदम अस्थिर अवस्थामा, राजनीतिक अस्थिर अवस्थामा छ, कुन बेला के हुन्छ थाहा छैन। अहिले सङ्कटकालमा पुग्छ भन्ने पनि सक्छ। अनि यो परिस्थिति कसो भनेदेखि चाहिँ यसै गर्दा गर्दाखेरि जुन जेन्जीले सोचेको जुन आन्दोलन थियो नि, तर यति हिंसात्मक र यतिको हुन्छ र यो केपी ओली भाग्नुपर्ने, रमेश लेखकले के अरे राजीनामा दिनुपर्ने, मन्दिरहरू भागाभाग, नेताहरू भागाभाग हुन्छ भनेर सोचेको थिइनँ। तर संयोगवश नेपाली जनता चाहिँ अहिलेको वर्तमान समयको त्यो राजनीतिक दल साथै जुन सरकारसँग वितृष्णा थियो र त्यसमाथि पनि जुन जेन्जी पुस्ताले गएको आन्दोलनमा ताके ताके गोली हान्दाखेरि चाहिँ सबैको मनमा आक्रोश बढ्यो र त्यसपछि चाहिँ एउटा कुरो नेपाली जनता सबै एउटा आन्दोलनमा होमिसकेपछि चाहिँ के गर्नुभयो, यही सरकार पनि ढल्न बाध्य भए, सरकार नेताहरू पनि भाग्नुपर्ने अवस्था आयो।
फेरि यो सरकार ढल्ने बित्तिकै हर्क साम्पाङ धरानबाट आयो, मलाई प्रधानमन्त्री बनाउनु पर्यो भनेर।
हजुर,
हर्क साम्पाङलाई किन प्रधानमन्त्री बनाइएन?
यो कुरो एउटा कुरो टेक्निकल पार्ट पनि हुन्छ, सम्पूर्ण रणनीति पार्ट हुन्छ।
बालेन शाहले धोका दिएका हुन् हर्क साम्पाङले?
सर्वप्रथम मैले एउटा यसरी हेर्दै गर्दाखेरि सबभन्दा सुरुमा जुन प्रकारको आन्दोलन चर्किसकेपछि सरकार बिन भइसकेपछि वार्ता गर्नु पनि जो जो सम्बन्धित मान्छेहरू छ, सम्भावना बोकेका व्यक्तिहरू हुनुहुन्छ नि, ती व्यक्तिहरू चाहिँ छलफलमा बस्नु पर्थ्यो, तर छलफलमा बसेको जस्तो देखिनँ।
किन हर्क साम्पाङ लोभी भयो, पदको लागि काठमाडौँ आयो भन्ने भयो।
आफ्नो होइन उहाँ लोभी होइन, एउटा कुरो बालेन शाहले सबैको नाम जेन्जीले अब बालेन शाह प्रधानमन्त्री बन्नुपर्छ, बालेन शाह आउनुपर्छ, बालेन शाह आउनुपर्छ भनेको एउटा माग रहँदाखेरि बालेन शाहले आफ्नो राजनीतिक क्यारेक्टर पनि सोच्यो होला, विभिन्न किसिमको आफ्नो कुराहरू सोचेको अथवा उहाँको मेन सल्लाहकारले कुन सल्लाह दिनुभयो थाहा भएन।
होइन, फोन त हर्क साम्पाङले नै आयो, जेनजीले फोन गरे हर्क साम्पाङलाई,
जेन्जी होइन, जेन्जीहरूलाई सुन, जेन्जीहरूलाई चाहिँ उहाँले सर्ट सपोर्ट चाहिँ गर्यो। तर जुन सरकार ढलिसकेपछि मन्दिर मण्डलमा जाने कुरा भइसक्यो, सरकार अन्तिम सरकार गठन गर्ने बेलामा चाहिँ उहाँले चाहिँ अलिकति के भन्नु ब्याक साइड दिनुभयो, म अहिले मन्दिर आउन सक्दिनँ भन्नुभयो। त्यसपछि उहाँ ब्याक साइड दिइसकेपछि त्यति बेलाको समयमा हर्कसम्म यो देश प्रेमी, देशभक्ति, श्रमको पिता भएको कारणले गर्दा उहाँले एउटा कुरो चाहिँ के गर्नुभएको थियो भनेदेखि ठिकै छ, एउटा बालेन शाह पछि हार्छ भने म तयार छु, म आउँछु, यदि जेन्जी पुस्ताले स्वीकार्छ भनेदेखि म तयार छु भने।
हर्क साम्पाङले म बन्छु भनेर आए।
त्यसपछि दुई फ्याक भयो जेन्जी पुस्ता।
के हर्क साम्पाङलाई नपत्याएको जनताले?
जनताले नपत्याएको होइन, सत्य कुरो भन्दा कि यो सरकार ढल्नुमा, यो परिस्थिति सिर्जना गर्नुमा बाहिरी शक्तिहरू छ, बाहिरी शक्तिले चहलकेल गरिरहेको छ। जब यो नेपालमा अलिकति अस्थिर भइसकेपछि, देश अस्थिरतर्फ लागिसकेपछि बाहिरी शक्तिहरूले काम गर्यो र बाहिरी शक्तिले काम गर्दै गर्दाखेरि म एउटा उदाहरण तपाईँलाई के दिन चाहन्छु भनेदेखि यो सरकार गठन गर्नेमा अहिलेको महिला, प्रथम महिला के अरे प्रधानमन्त्री सुशीला कार्कीले इन्डियाको के अरे मोदीसँग डाइरेक्ट कुराकानी गरेको देखिन्छ।
सुशीला कार्की, नरेन्द्र मोदी।
त्यति मात्र नभइकन उहाँ पहिल्यैदेखि इन्डियामा परेको व्यक्ति पनि हो र त्यसपछि उहाँको सामाजिक सञ्जाल नेपालको कुनै पनि मिडियालाई पनि थाहा छैन, तर इन्डियामा उहाँलाई मन्त्री पहिला मिडियाले घोषणा गरिदिनु र इन्डियाको जुन के अरे च्यानललाई उहाँले सबभन्दा सुरुमा चाहिँ उहाँले चाहिँ आफ्नो इन्टरभ्यू दिनु भनेको हिसाबले गर्दाखेरि उहाँले चाहिँ बाहिरी शक्तिहरू एक्टिभ भएको जो सम्बन्धित व्यक्ति थियो त्यो व्यक्तिलाई चाहिँ बाहिरी शक्तिबाट पनि प्रेसर भएर चाहिँ मन्दिर भएको खास चाहिँ।
ठिक छ, सुन्नु, गृहमन्त्री को छ अहिले? अहिलेको गृहमन्त्री को छ?
अहिलेको गृहमन्त्री जुन ओमप्रसाद आर्याल हजुर,
ओम प्रकाश अर्याल। बालेनले बनाएको गृहमन्त्री भन्दैछन्।
त्यो एकदम ठिक कुरा हो।
हर्क साम्पाङले किन बनाएन त बालेन शाहले?
होइन, बालेन शाह र हर्क साम्पाङको बिचमा कम्युनिकेसन टुटेको छ।
सत्य कुरो।
किन?
अनि त्यसपछि अर्को कुरो जेनजीको एउटा प्रेसर ग्रुप छ जुन सुदन गुरुङ थियो नि, सुदन गुरुङको र हर्क साम्पाङको एउटा कुरो के परेको रहेछ भनेदेखि चाहिँ मैले एउटा यथार्थ कुरा भन्नुपर्दाखेरि पहिल्यैदेखिको उहाँ दुईजनाको टसल परिसकेको रहेछ क्या। टसल परिसकेपछि एउटा प्रेसर ग्रुप जो चाहिँ बालेनसँग नजिक छ ती व्यक्तिहरूले चाहिँ उहाँको के अरे जुन के अरे हर्क साम्पाङप्रति उहाँले एउटा ऊ गर्नु भएन, जो सपोर्ट गर्नु भएन, सपोर्ट गरेन अर्को त्यसपछि अर्को कुरो के भने यता प्रेसर ग्रुप एउटाले सपोर्ट नगरिसकेपछि उहाँमा अलिकति त्यो पहुँच पुगेन, समन्वय गर्ने कुरो जस्तो लाग्छ मलाई।
यो हर्क साम्पाङको स्ट्याटस देख्न मिल्छ क्या? ठिक छ, आशय बुझ्यो। हर्क साम्पाङको स्ट्याटस देख्न पाइन्छ कि बालेन शाहलाई घोचेका हुन् कि हर्क साम्पाङले भन्ने भनिरहेछन् कतिले।
हजुर, होइन, बालेन शाहले त्यति बेला एउटा कुरो चाहिँ सिफारिस भन्नुहुन्छ, म नजाने भइसकेपछि हर्क साम्पाङले भन्नु न भन्दाखेरि भनेको भए त्यहाँ कुरा हर्कले त्यहाँ त्यत्तिकै विरोध गर्दैन थियो होला, तर खोजीमा थिएन।
अनि बालेन शाहले you are my true love भनेका छन्।
तर एउटा कुरो उहाँले चाहिँ सुशीला कार्कीलाई अगाडि सार्दाखेरि, अहिलेको निवर्तमान सुशीला कार्कीलाई अगाडि सार्दाखेरि चाहिँ उहाँप्रति अलिकति वितृष्णा भएको हो हर्क साम्पाङ।
अनि बालेन शाहको स्ट्याटस देख्नु भएन, you are my true love भनेर हर्क साम्पाङले भनेका छन्।
हजुर, होइन, टुलप छ, उस गरेछ तर गरेको हो। तर पनि एउटा कुरो के पनि बुझ्नुपर्छ भने अहिलेको अन्तरिम सरकार भनेको अस्थिर सरकार हो, यसलाई स्थिर सरकार हामी भन्न सकिँदैन। अनि त्यही कारणले यो कुन बेला के हुन्छ भनेको चाहिँ अब उहाँले बुद्धिमानी साथ जुन प्रकारले पछाडि ब्याक बस्नु भएको छ नि, धेरै राम्रो भएको छ भन्छु। अब फेरि चुनाव हुन्छ होइन, अब चुनाव हुन्छ, चुनावको बेलामा त अहिलेको जेनजी पुस्ताको माग अनुसार त कम्ती पनि 4 वर्ष चाहिँ एक हुनु पऱ्यो नि त, कार्यकारी प्रधानमन्त्री अथवा राष्ट्रपति हुनुपर्छ भन्ने कुरा छ नि त।
अनि हर्क साम्पाङको रुँदै गरे भिडियो आएको छ। हर्क साम्पाङ रोइरहेछन् नि त, हर्क साम्पाङ रोइरहेछन्, प्रधानमन्त्रीको पद पाएन त्यही भएर रोयो भनिरहेछन्।
होइन हर्कसँग रोप होइन, उहाँले पनि म पनि तयार छु यो देशलाई लिड गर्नको निम्ति, म पनि यो देशप्रेमी हो भने दाबी गर्न पाइन्छ। यो परिस्थितिमा यो विषम परिस्थिति सिर्जना भइसक्यो, उहाँले यो कुरा दाबी गर्न देशप्रेमी भएको कारणले गर्दा, उहाँ एउटा स्वतन्त्र व्यक्ति भएको कारणले गर्दा चाहिँ यो काम चाहिँ उहाँले गर्नु त्यो एकदम उचित छ। त्यसमा चाहिँ कसैले के गर्ने रोय कराए भन्नु भने यो त दाबी जसले पनि पायो नि त, उहाँले पाउने भएको कारणले गर्दा चाहिँ उहाँले दाबी गर्नुभयो, त्यो अनुसार उहाँले गर्नुभएको छ। त्यही कारणले गर्दा यसलाई चाहिँ रोय कराए भन्न मिल्दैन खासै।
अब मन्त्रीतिर जाउँ। अहिले भर्खर 3वटा मन्त्री नियुक्त भएको छन्, जस्तो कुलमान घिसिङहरू, रामेश्वर खनाल होइन, ओमप्रकाश अर्यालहरू।
हजुर हजुर,
यो मन्त्रीहरूले चाहिँ स्टन्ट मात्र गरिरहेछ भन्ने आरोप लाग्छ। जता पनि देख्यो अनुगमन भनेको छ, निरीक्षण भनेको छ, हिँडेको छ, कहिले शहीदको परिवार भेट्ने भनेको छ, स्टन्ट गरेर यो लोकप्रियतामा यिनीहरूले दिन बिताउने हो भनेर यो मन्त्रीहरूमाथि कटाक्ष हुन सुरु गरिसकेको छ।
एउटा कुरा के छ भनेदेखि सुन्नुहोस् है, जुन प्रकार 100को 2 पाट अहिलेको यो 10 वर्ष जनयुद्ध लडेर ल्याएको गणतन्त्र लोकतन्त्र छ नि, लड्नलाई 10 वर्ष लाग्यो प्रचण्डलाई, माओवादीलाई। तर यो जेनजीले 48 घन्टाभित्रमा यहाँको सत्तालाई नै चकनाचुर पारिदियो है। त्यसपछि नेताहरू भागाभाग, अहिलेसम्मको आन्दोलनको क्रममा यतिको भयानक कुराहरू कहिले पनि भएको जस्तो मलाई लाग्दैन है।
ठिक छ, मन्त्रीहरूको काम कारबाही कसरी हेर्नु भएको छ?
72 जना मैले 72 जनाले ज्यान गुमाउनु भयो। र त्यसपछि एउटा कुरा के भने असन्तुष्टि एउटा पार्ट छ, जुन पार्टी दलीय सिस्टमहरू छ, त्यो दलीय सिस्टमहरूले त अहिलेको सरकारले त कहाँ राम्रो मान्छ त, मान्दै मान्दैन नि, स्ट्रङबाजी गरेर यही भन्यो। तर अहिले व्यक्तिको केही व्यक्तिहरू चाहिँ एकदम क्यान्डिडेट राम्रो छ।
कुलमान घिसिङ
कुलमान घिसिङको एकदम पहिल्यैदेखि क्यान्डिडेट किन राम्रो छ कुलमान घिसिङको मैले भन्दैछु भने होइन किन मैले किन राम्रो छ भनेको भनेदेखि नेपाली जनता 12 वर्षसम्म के अरे 12, 15देखि 18 घन्टासम्म अँधेरोमा बसिरहेको बेलामा कुलमान घिसिङ एमटी भएर आइसकेपछि त उज्यालो दिएको थियो।
हितेन्द्रदेव साकीलाई हटाउन थालिसके, हितेन्द्रदेव साकीलाई राजीनामा दिनुपर्छ भनिरहेछन्।
त्यति बेलाको अहिलेको त्यो समयदेखि यताको जुन उहाँको घाटा थियो विद्युत प्राप्तिकरण, त्यसलाई उहाँले कहाँसम्म पुऱ्याएको थियो र यस्तो पुर्याइसकेपछि नेपाली जनताको मनमुटुमा बस्ने सफल पनि भयो। र यही कारणले गर्दा उहाँले गरेको कार्यहरू र त्यसपछि उहाँ मन्त्री भइसकेपछि अरू जस्तो भिआइपी यहाँ गार्डहरू बोकेर हिँड्ने कुरा पनि उहाँले त्याग्नुभयो। त्यसपछि सेवा सुविधा हुनुभयो, तलब पनि उहाँले जेनजीको नाममा गरिदिनु पर्ने कुरा छ।
अनि प्रश्न उठाएर सुन्नुहोस् न, प्रश्न उठाएको छ सुन्नुहोस् न, एकछिन मैले यहाँनिर काटेँ।
त्यही कारणले गर्दा एउटा कुरो भन्नु, उहाँले गरेको घोषणा कुराहरू पहिला नै गरेका थिए
तलब नलिने भए कहाँबाट आयो त पैसा, तलबै नखाने भए यिनीहरूले पहिला त घुस खाएको रहेछन् भनेर विप्लवले आरोप लगाएका छन्।
हो। म एउटा कुरो भन्छु, तलब नलिई काम गर्न सकिन्छ कसरी भन्दा कि उहाँसँग घर छँदैछ, गाडी उसले दिइहाल्छ, खाना खानाले उहाँको छोरा छ, छोरी छ, छोरा छोरीले कमाएर के अरे त्यसले ल्याएकोले खान पुग्छ। अर्को कुरो उहाँ यत्रो समय अनि कर्मचारीबाट काम गर्नुभएको छ, उहाँ सञ्जय कोष थियो, उहाँले इन्सुरेन्स गर्नुभएको थियो होला। ती खानेकुरालाई उहाँ जिन्दगी खाने पुग्नेछ भनेदेखि किन थुपार्नु भनेर उहाँले त्यो राम्रो राम्रो प्रकारको कुरा गर्नुभएको छ। यो कुरा त उहाँले कहाँबाट खान्छ भने खान्छ नि त। अरू जस्तो नेता जस्तो घर घरमा त्यत्रो पैसाको बोराको बोरा राख्नु उहाँले राख्न चाहनु भएन र भ्रष्टाचार गरेर अवैध रूपमा पैसा त्यसरी राखेर कमाउने उहाँले सोच गर्नु भएन। हो, त्यो पैसालाई बरु म यो देशको समाजको निम्ति के एकसुको भए पनि राम्रो होस् भनेर उहाँले त्यो कुरा चाहनुभयो। यो त राम्रो कुरा हो नि त, यो त स्वागत योग्य कुरा हो छ नि त यसमा।
अर्को कुरा यति बेला यो जेनजी बिच पनि लफडा सुनिन्छ क्या, यो मन्त्री पद कसले खाने होइन भनेर म लिडर हो भन्दै यो जेनजी बिच पनि लफडा देखिन्छ, किन होला?
हजुर हजुर हजुर, होइन, जेनजीको लिडर छैन क्या। जेनजी भनेको चाहिँ उमेर समूह हो, एउटा पुस्ता हो। त्यो पुस्ता भनेको चाहिँ यही व्यक्ति नै अब यो लिडर्स भनेर नभएको कारणले गर्दा अब ग्रुपिजम हुन थाल्यो नि त। अब किन ग्रुपिजम हुँदैछ भनेदेखि देशमा परिवर्तन ल्याउनु निमित्त नेतृत्व वर्ग त चाहियो। अनि एकले अर्काले म नेतृत्व गर्छु भनेको चार पाँचजना मान्छे उठ्यो भने त्यो नेतृत्वमा मान्छे बाँडिने भयो। अब मेरो एउटा अनुरोध के छ भनेदेखि जेनजीहरू एक हुनुपर्छ। जबसम्म जेनजी एक हुँदैन भनेदेखि फेरि पनि यो चुनाव पछाडि फेरि त्यही दलीय व्यवस्था आयो र त्यही दलका नेताहरू नै मन्त्री भएर सरकार गठन गर्ने परिस्थिति सिर्जना आयो भने यो जेनजी पुस्तालाई यति गाह्रो पर्छ कि सबै जेल गोज्छ कानुनलाई।
अनि अहिले गाह्रो भइरहेछ,
अहिले पनि गाह्रो के परिस्थिति आइरहेछ भनेदेखि यो आन्दोलनको क्रममा जति पनि जेनजीहरू अथवा आन्दोलन क्रममा जति पनि जनताहरू बाहिर उभिएको छ, पक्राउ परेर थुन्न र त्यो बोकिन्छ र कतिजना कति नेताहरूले बोलिसके तिमीले ठिक पार्छौ पनि भनिरहेछ।
धमाधम पक्राउ परिरहेछन्,
म एउटा खबरदार नेताहरूलाई के भन्न चाहन्छु भने 12 वर्ष जनयुद्ध लड्दै 17,000 मान्छे मारेको थियो।
महेश बस्नेतले भनेका छन्।
त्यस्तो के अरे गर्ने हो भनेदेखि त्यत्रो 12 वर्ष जनयुद्ध लडेर 17,000 मान्छे मार्नेहरूलाई कारबाही गर्नुहोस् पहिला। आर्मीहरूले कति नेपाली जनतालाई डङडङ गोली हानेर मारेको छ, तिनीहरूलाई कारबाही गर्नुहोस्। त्यस मान्छेहरू अहिलेको आन्दोलनको जेन्सीहरूलाई कारबाही गर्नु मिल्छ भनेर भन्नु छ। किनभनेदेखि त्यताको चाहिँ राजनीतिक के अरे परिस्थितिको हिसाबले उनीहरूलाई छुट हुने, तर अहिले जेनजीहरूले चाहिँ आन्दोलनको क्रममा यो गर्यो त्यो गर्यो भने यो त आन्दोलन हो, जे पनि हुन सक्छ नि त। त्यति बेलासम्म माओवादीले गोली चलाएको होइन, बम पड्काएको होइन त।
ठिक छ, देशको अवस्था हेर्नुहोस्, सिंहदरबार जलेको छ, संसद भवन जलेको छ, सब तहस नहस भएको छ, भाटभटेनीको अवस्था हेर्नुहोस्, अहिले पनि लास भेटिरहेको छ होइन। अब देश पुनर्निर्माण गर्नुपर्ने छ।
हजुर हजुर
अब नेताहरू देश पुनर्निर्माणको साटो डर धम्की दिइरहेछन् जेनजीहरूलाई, यसरी देश बन्छ?
हजुर, यस्तो छ। अहिलेको यो हाम्रो वर्तमान नेपालको परिस्थिति भनेको एकदम कठिनै अवस्थामा छ। अब किन भनेदेखि यो व्यवस्थाको कुरा पनि हाम्रो देशमा कुनै पनि देशमा एउटा तिनवटा कुरा हुन्छ, कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका हुन्छ। यसमा एउटा अडचन के भन्छ भनेदेखि कार्यपालिकाको विरुद्धमा जेनजीले आन्दोलन गरे अनि त्यसपछि तर व्यवस्था परिवर्तन हुन सकेका छैन हैन। त्यही कारणले गर्दा यी यावत थोकहरू न्यायालयले पनि यो कुराहरू जुन ऊ हुनु पनि त्यो हुन नसकेको कारणले गर्दा यो अहिले एकदम तलमाथि ऊ हुने क्रममा छ। वाइप भन्छ नि, जब भूकम्प आइसक्यो वाइपहरू फर्किने क्रम जस्तो टाइपको छ। राजनीतिक क्षेत्रमा वाइपको कुराहरू भइरहेको छ र यही नै हो भन्ने डिसिसन हुन सक्दैन क्या अहिलेको समयमा।
जेनजीको आन्दोलन कसले गरे भन्नुहोस् त, घुसपेट भयो भनिरहेछन् कतिले।
जेनजीको आन्दोलन हुनुमा दुई तिनवटा कुरोले काम गरेको छ। एउटा कुरो के हो भनेदेखि नेपाल सरकारले जनतामाथिको जुन आफ्नो मानव अधिकार हरण गर्ने कुराहरू छ नि, सोसल जुन जति पनि सामाजिक सञ्जालहरू छ त्यसलाई बन्द गरायो, त्यो रुष्ट भएको एउटा कुरो थियो। अर्को कुरो के भनेदेखि यसमा भारतले नेपालले कहिले पनि राम्रो भयो चाहँदैनन्। त्यही कारणले गर्दा एउटा कुरो केपी ओली चाइना गयो है, चाइना गइसकेपछि लिबुधुरा र कालापानी हाम्रो हो भनेर त्यहाँ भने। त्यसपछि मोदीलाई रिस उठ्यो, सत्य कुरो। मोदीलाई रिस उठिसकेपछि फेरि अर्को कुरो कसो भने कम्युनिस्टहरूसँग मिल्ने भयो। त्यही बेला नै त्यसपछि रसियाबाट के अरे केपी ओलीलाई फेरि इन्भिटेसन दियो भिड्नलाई। त्यसपछि यताको जो इन्डियनहरूलाई त्यो कुरा त मन परेन, यिनीहरूसँग त अलिक कम्युनिस्ट र यो इन्डिया र चाइना त मिल्दैन नि त, अलिकति बढी यता ढल्किने टाइपको र कम्युनिस्टहरूसँग ढल्किने टाइपको भइसकेपछि अब अलिकति रुष्ट भएको देखिन्छ। त्यसले पनि के पाठ खेलेको हो जस्तो मलाई लागिरहेको छ खासमा।
केपी ओलीको अहमताले, केपी ओलीको घमण्डले यत्रो यो हत्या भएको युवाहरूको केपी ओलीकै घमण्डको कारण भन्छन् कतिले।
यो एकदम यति बेलाको समयमा एउटा कुरो के पनि छ भने नेपाली सेनाले यो जति पनि सरकारी सम्पत्ति जल्नु छ नि, नेपाली सेनाको पनि ठुलो हात छ है।
अनि त्यसपछि अर्को कुरो के भने केपी होइन नेपाली सेनामाथि किन भनेदेखि आफ्नै आँखा अगाडि सबै कुरा जल्न दिनु भनेको आफू हात मासेर बस्नु, बन्दुक बोकेको छ यसरी हुन्छ खुरुरु गएको छ।
गम्भीर आरोप लाग्नु तपाईँ नेपाली सेनामाथि।
म धेरै ठाउँमा पुगिसकेको आन्दोलन पनि देश बचाउने देशलाई डुबाएको चाहिँ नेपाली सेनाले हो।
नेपाली सेनाले देश बचायो भनेर प्रशंसा भइरहेछ नि, त्यत्रो नेपाली सेनाले नेताहरूलाई जोगायो,
देशलाई डुबाउने यो इन्डियाको गुलामी गरेर देश बिगारेको चाहिँ नेपाली सेनाले हो क्या, सत्य कुरो होइन हो।
यत्रो हेलिकप्टरबाट नेताहरूको हेर्नु बचाउ गर्यो,
नेताहरूलाई बचाउने काम यताउता गर्ने काम त्यो गर्नु भनेको चाहिँ यो यिनीहरूले चाहिँ अब यो नेताहरूले सघाउने भयो भनेदेखि अब हामीमाथि पनि अन्तर्राष्ट्रिय रूपमा मुद्दा लाग्छ, हामीले जोगाउने सुरक्षाको ठेर ऊ हुन्छ भनेर उनीहरूले आफ्नो नाक जोगाउने निम्ति नेताहरूलाई बचाउने काम त गर्यो, तर देशलाई बचाउने काम गरेन के। देशलाई ध्वस्त हुन दिनुभयो, सिंहदरबार जलाउन दिनुभयो, देशको सर्वोच्च अदालत जलाउन दिनुभयो।
राजा आउने पनि हल्ला चल्यो,
अनि त्यत्रो आँखाको आकार उनीहरूले राजीनामा दिइसकेपछि सरकारले गर्न सकेन, सेनाको हातमा गइसकेको थियो नि त। त्यति बेला एउटा वक्तव्य हामी अब नेपाली जनता युद्ध जितिसकेको छ त, तपाईँहरूमा हामी सबैजना मिलेर एउटा अन्तिम सरकार उ गर्नुपर्छ अथवा शान्त हुनु छैन, वक्तव्य दिन सकेन। रातको 10 11 बजे 12 बजे दिएर हुन्छ। यहाँ सबै जल्न दिइसकेपछि, सबै नेतालाई लखन दिइसकेपछि, सबै के अरे सबै संरचना ध्वस्त गरेर दिइसकेपछि चाहिँ अब त्यो इनिसिएटिभ लिएर हुन्छ।
होइन
त्यही कारणले गर्दा एउटा कुरा के भने देश जोगाउने कुरामा, सुरक्षित दिने कुरामा चाहिँ नेपाली सेनाले गरेको छैन। यो कुरामा चाहिँ भन्न चाहन्छु।
राजा आउने हल्ला थियो, सेनाले रोकिदियो।
हो, राजा आउने कुरा सेनाले रोकेको होइन। नेपालमा राजा ल्याउने प्लान इन्डियाको र राजावादीहरूको थियो, तर यो एउटा सम्भव कसरी भएन भनेदेखि चाहिँ अहिलेको जुन प्रकारको सेनापति छ, सेनापतिको मुनिपट्टिको दर्जाको चाहिँ माओवादीको जुन समायोजन गर्ने सेना छ नि त, त्यो सेनाले विद्रोह गर्यो। 15,000 भन्दा बढी सैनिकभित्र पनि गोली हानाहान हुने परिस्थिति सिर्जना गरेपछि अब देश गृह युद्धमा जाने भएपछि पछि हारेको यो कुरा चाहिँ। किनभने त्यति बेलाको समयमा पार्श्वको चाहिँ हिलेन्द्र अमेरिकाबाट काठमाडौँ झरेको त हो नि, उसको नातिले अब यो केही हुँदैछ भनेर घोषणा गरेको त थियो नि त। नेपालमा सबै सेनाहरू अब राजा आउने भयो भनेर बाटोमा हिँड्न नदिएको त हो नि, कर्फ्यू लाएर।
सेनाले त संविधान जोगायो भन्छन्, प्रशंसा भइरहेछ सेनाको।
सेनाले संविधान जोगाएको होइन। संविधान जोगाउनुमा चाहिँ फेरि एउटा कुरो सत्य कुरो बोल्नुपर्छ। रामचन्द्र पौडेलले यति सिग्नेचर दिएर भागेर हिँडिदिएको भए बरु केबी चाहिँ कति डर लाग्दो, डर छेउरा जस्तो लाग्छ। उसले प्रधानमन्त्रीबाट नलिकन कसरी हुन्छ त्यसलाई म्यानेज गरेर एउटा राष्ट्रिय अन्तर्राष्ट्रियको एउटा ऊ गरेर चाहिँ ऊ गर्नु पर्थ्यो। ऊ त भगुवा भयो नि त, फुत्त सिग्नेचर दियो हिँडियो, देश जस्तो भयो भयो भागिदियो, आफ्नो ज्यान ठुलो भयो क्या। म मर्न तयार छु तर म यो देशलाई बचाउँछु, म संविधानलाई बनाउँछु भनेर उहाँले कहिले पनि भन्नु भएन। तर उहाँले के गर्नु, छोडेर जानुभयो। तर गृहमन्त्रीले छोडेर जानुभयो हो, नैतिक हिसाबले दिनुपर्ने कुरा छुट्टै होला, तर देश बचाउनु पर्छ मैले भनेर चाहिँ त्यो कलिला जुन युवाहरू छ, जेन्जीहरू छ, त्यसलाई गोली नहानिदिएको भए यो परिस्थिति हुन्थ्यो त। यदि त्यो दिनमा गोली चलाउन नसक्ने भए एउटा सिंह के अरे संसद भवन जल्दै होला, तर सिंह जब जल्ने थिएन नि त, सर्वोच्च अदालत जल्ने थिएन, प्रत्येक के अरे पुलिस बिट जल्ने थिएन, नेताहरू घर जल्ने थिएन नि त, एउटा भवन पो जल्ने थियो नि त।
ठिकै
यहाँ चाहिँ अब कति वर्ष पछाडि धकालेको छ नि त संसद जल्ने त।
छ, अब हामी अन्त्यतिर छौँ। जेन्जीको आन्दोलन त सकियो भनौँ होइन, अब सरकार बन्ने प्रक्रियामा छ।
हजुर,
अब जेन्जीलाई तपाईँको सुझाव के छ? अब झगडा गरेको सुनिन्छ जेन्जीहरू।
म जेन्जीलाई कसैले पनि घमण्ड नगर्नुहोस्। जेन्जीज्यूहरूलाई म के भन्न चाहन्छु भने, जेन्जी पुस्तालाई के भन्छ भने घमण्ड नगर्नुहोस्। कसरी हुन्छ तपाईँहरू एकता हुनुहोस् र देश बचाउनतर्फ लाग्नुहोस्। अझ धेर स्थिर अवस्थामा छ, जुनसुकै बेला पनि जे हुने परिस्थितिमा हुनसक्छ। अहिले पनि सेनाले चाहिँ अनि सङ्कटकाल लागू गर्न सक्ने अवस्था पनि छ। अनि त्यसपछि यता बाहिरी शक्तिहरूको एउटा चलखेल छ भने अहिलेको राजनीतिक दलहरूको एउटा चलखेल छ। त्यसपछि एउटा कुरो राजनीतिक दलबाट नियुक्ति गरेका कर्मचारीहरूको पनि हात हुन्छ यो देश बिगार्नमा, अनि यिनीहरूको एउटा एक्टिभनेस पनि एउटा छ। त्यही कारणले गर्दा यो कुराहरू सबै बुझिकन अनि शिक्षित एकदम सजग युवा जेन्जीहरूले चाहिँ अब सोच्ने बेला आएको छ, यो देश बचाउने कि नबचाउने, यो देशमा अब विकास गर्ने कि नगर्ने, देशलाई कुन दिशातिर पुर्याउने भनेको जेन्जीहरूको काखमा आएको छ। यो काखमा तपाईँ आएको जिम्मेवारीलाई बोकेकन, यो भारलाई बोकेकन चाहिँ अब देशलाई नयाँ बाटोतर्फ लगाउनमा चाहिँ जेन्जीले ठुलो बलिदान गर्नुपर्ने आवश्यकता रहेको हुँदा म के भन्न चाहन्छु भने सबै जेन्जीहरू एकै ठाउँमा उभिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।